कुन हात? I love you हुँदैछ त, हुँदै रहेछ।
आम्मा सादुटार घुमेर आउनु जानु पर्यो यहाँदेखि उता।
हामी चाहिँ आज सादुटार जाँदैछौँ। अहिले चाहिँ भन्ज्याङबाट सादुटार आएको छौँ। यहाँनिर एकदम हिउँ परेको थियो हिजोको दिनमा, यहाँ चाहिँ अझै पनि सेलाएको छैन हिउँहरू। सायद यहाँ मान्छेहरू हिउँ खेल्नलाई आएको हुनुपर्छ। टन्नै छ हिउँ यहाँ। बाटोहरू सबै हेर्नुहोस्, यस्तो छ बाटोहरू हाम्रो। हामी पनि सादुटारसम्म पुगेको आजको हाम्रो यात्रा। अब
तिनजना अगाडि हाम्रो सानो सानो भाइबुढीहरू जाँदैछन्। एकजना म भइहालेँ, एकजना पछाडि मेरो पछाडि पनि हुनुहुन्छ एकजना। म कुनै दिन देखाउन चाहन्छु।
अनि यहाँ बाटोहरू यस्तो छन्, उहाँहरू चाहिँ सबै हिउँ खेल्नु आएको जस्तो छ। यस्तो बाटोमा हिँड्नु पर्दछ। बाटो चाहिँ यस्तो छ, हामी हिँड्दैछौँ। होला खै थाहा भएन। हाम्रो दाइ अथवा भेना,
अरू पनि यहाँनिर उभिएर बस्नुभएको छ। अनुपम कहाँ गएको? हाम्रो सानो सानो भाइ बहिनीहरू, एकजना मेरो भाइ चाहिँ यहाँनिर सुसु हान्दैछ। यहाँ हाम्रो चाहिँ भेना हुनुहुन्छ।
कहाँ कहाँ हिँडेको तिमीहरू फुच्चा फुच्चीहरू?
हामी चोकतिर भनेर त अब यहाँ त चोक कहाँ छ थाहा छैन। यो हाम्रो दाइ चाहिँ साह्रै टिकटक बनाउनुहुन्छ, अहिले पनि मलाई टिकटक भनेरै सोधेको हो।
कहाँ हिँडेको अरे तिमीहरू
यो चाहिँ हाम्रो जिसे भाइ हो। यसलाई यो चाहिँ केटी पटाउनलाई यति राम्रो ह्यान्डसम भइरहेको छ अरे, होइन होइन?
यस्तो गरिदिनु नि। होइन खोइ हिउँ देखिस्?
दाजु तपाईँ के भन्न चाहनुहुन्छ? दाजु तपाईँ के भन्न चाहनुहुन्छ?
यो बहिनी कति राम्री भन्न चाहन्छु।
हो
मेरो भाइ बहिनीहरू चाहिँ अगाडि बढेको अवस्था। बहिनी लड्छौ अलिक बिस्तारै बिस्तारै हिँड।
हजुर,
यो हिउँ हो।
हाम्रो बहिनी ज्योति के भन्छौ बहिनी ज्योति?
तपाईँको पन्जा त छेडिन्छ।
ओइ त्यसमा गर है। ओइ त्यही त बाटो हेरेर हिँड्नुपर्छ होइन दाजु?
बाटो हेरेर यसपाल यसको बिहे हुँदैछ, त्यही भएर घुमिराखेको यो।
अँ बिहे हुँदैछ। ए पछि बिहे भएर चाहिँ बुढाले
पछि उसको बुढा अलिक स्ट्रिक्ट खालको छ कि, त्यही भएर यसलाई घुमाउनु लिएको यसपाल।
अँ है।
तपाईँले ल्याउनु भएको कि आफै आएको?
मैले लिएको,
तपाईँले ल्याउनु भएको? तपाईँको चाहिँ के पर्ने?
मेरो साली हो।
तपाईँको साली? ए भनेपछि उहाँको श्रीमान पनि हेरिसक्नु भएको तपाईँले?
हजुर।
उसको श्रीमान पनि मै हो।
ए लास्टमा चाहिँ त्यसो हो। अनि फेरि दिदीले मार्छ होला नि त।
होइन, दिदी र यो मिलिसकेको छ अस्ति नै होइन।
हजुर हजुर।
यो मेरै गर्लफ्रेन्ड हो, उता देखाइदेऊ न।
ए हजुर, उहाँ गर्लफ्रेन्ड हो हुनु त होला। अब फिजिक्स सिजिक्स हेर्दाखेरि चाहिँ गर्लफ्रेन्डै जस्तो छ।
टोपी पनि लिएन दाइ। टोपी त मैले पनि ल्याइनँ।
किन टोपी चाहिँ ल्याउनु, घाम लागिरहेछ त।
राखेको पाखेहरू हो नि त।
आमा डर दिन्छ त तपाईँको गर्लफ्रेन्डले। उहाँ चाहिँ राजेश हमाल हो। तपाईँ दुईजना एकचोटि सँगै उभिँदाखेरि चाहिँ कस्तो देखिन्छ भन्ने म हेर्न चाहन्थेँ तपाईँको गर्लफ्रेन्ड।
थाहा को आऊ ओइ बुढी आइज यहाँ, फोटो खिच्नुपर्छ अहिले।
भरे मेरो पिल्ला हुन्छ बहिनीसँग खिच्यो भनेर।
जाउँ सादुटार, सादुटार जाउँ।
सिलौटी जान आँटेको होइन, सिलौटी जाने अब
किन चाहिँ सिलाटी जानु?
अन्त म हामी पनि हात मिलाउँ न, हामी पनि हात मिलाउँ न।
छैन अरे, हिउँ खेल्नु आएको हिउँै छैन त्यता। बहिनीसँग पनि मिलायो।
Good I love you.
आम्मा दाजु नमस्ते।
फर्किहाल्नु।
को उहाँ हो? छोरा चाहिँ यता हो। तपाईँहरू यहीँसम्म मात्रै जाउँ न हामी।
तिमीहरू के खान्छ?
खाने
के खान्छ?
खाने।
एकछिनमा भोटाटे छैन होला फर्किँदा भर्खर गरेर आएको।
हिँड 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 हिँड।
हिँड्नु, मेरो बेइज्जत हुन्छ। अब म तपाईँको पछाडि पछि हिँड्छु। मेरो बेइज्जत हानेर नि
हामी जहाँ जाँदैछौँ त्यहाँ चाहिँ हिउँ छैन भन्ने कुरा छ, तर पनि केही छैन, हामी घुमेर मात्रै आउने हो। हाम्रो यो सादुटारको ब्लग।
बाटोहरू यस्तो भएर गाडीहरू यसरी फाँसिरहेको छ यहाँनिर।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै
कस्तो लागिरहेछ तपाईँलाई? राम्रो लागिरहेछ? बाइक चाहिँ नआउनुहोस् यतातिर।
यस्तो त्यस्तो भर्खर भर्खर आएको राइडरले।
बिताउला जीवन।
खै त हराउ न।
मेरो चाहिँ जुत्ता चिप्लो भएको कारणले यहाँ एकदम जोखिमपूर्ण हेर्नु परिरहेको छ।
असनैको रातो साडी चार पाङ्ग्रे गाडी, असनैको रातो साडी चार पाङ्ग्रे गाडी, किनिदिउला सुनको चुरा बरुरी नै काडी, आहै बरुरी नै काडी।
हेर्नु यहाँनिर बाटोहरू हेर्नु, यहाँ मलाई यस्तो समातेर हिँड्दैछ, यहाँ यसरी यसरी यस्तो समातेर हिँड्दैछ, किनकि म लड्न लागेको छु।
गाईलाई गोठरेलीमै घोडालाई कबेला, जाला जोबन रेलीमै नगर अबेला।
हेर्नु बाटोहरू यस्तो छ, यहाँ हिउँहरू परेर चिप्लो यस्तो छ यहाँनिर। कभर गर्नु न। ए उयो दाजु चाहिँ
जसलाई पनि बुढी भन्ने अनि बहिनीहरूलाई पनि बुढी भन्ने मात्रै छ।
जसलाई पनि
तँलाई चाहिँ कसले आउनु लगायो?
चमेलीको तेल माया बम्बई जाने रेल, कहिले हाँसो कहिले आँसु पिरतीको
अनि तपाईँ राजेश हमाल जस्तो भएर होला नि।
तपाईँ बहिनी हुनुहुन्छ।
त किन आएको? त किन आएको?
नगर्नु लाग्यो नि त।
तेरो ज्ञान दाजु अरे, कसरी दाजु तेरो बुढालाई दाजु अरे? मान्छे त्यस्तो हुन्छ भनेर हिँड यहाँ हात पक्रेर हिँड। आज चाहिँ हिँड्ने हो हात पक्रेर। हिँड।
लु कपाल जोडी टेढे उडे।
बहिनीहरूसँग हिँड्दिनँ म।
हात पक्रिन पनि तेरो आफै हिँड्छस् अरे? किन बिहे गरिस् आफै हिँड्ने भने?
किन बिहे गर्? दाजु नदेखाउनु ल। किन बिहे गरेस्? यहाँ पक्रेर। भयो ल, भयो भयो। कास्टिङ।
पल्टनको तोप गोला मरिजाने चोला, पल्टनको तोप गोला मरिजाने चोला, आजै लगाउँ माया
बाटो एकदम खराब रहेको छ। यो ज्ञान दाजु हो, यो ज्ञान दाजु होइन, यो बहिनी हो एउटा। हेर्नुहोस्, बहिनीले अब जम्पिङ हान्न आँटेको थियो, सो त्यही भएर बहिनी कुद्यो।
यो बहिनी हो खासमा होइन, तर यो बहिनीले चाहिँ हाम्रो घरमा बोल्दाखेरि उसको निर स्वर निक्लिने चाहिँ भोइस चाहिँ केटाको छ होइन।
ऊ परको जोडीलाई चाहिँ देखा न, भर्खर ल पर्दैछ नि, भर्खर ल पर्दैछ। रिलेसनमा छ यिनीहरू अहिले।
हजुर हजुर।
म बिहे गरेँ उसले,
ए ल ठिक छ ठिक छ।
मेरो त बुढी साथमै आएको छैन। तैँले कसरी दाजु भन्छस्?
अन्त
श्रीमान भन् एकचोटि,
श्रीमान
नभन् समाजको अगाडि श्रीमान भन्।
समाज
मान मान मजाले भन्, छिटो भन्। यसलाई बोकेर लान्छु। श्रीमान, श्रीमान भन।
तिमीलाई हेर्दै
तर केटी हो उहाँ चाहिँ।
किन हो किन?
उहाँ राजेश हमाल हुनुभएको कारणले राजेश हमाल हाम्रो असली राजेश हमालले फ्लक खानुभएको छ। हजुर
के के गर्ने भ्लग गरेछ?
घुम्नु।
हजुर, हामी के गरेर देखाउँ?
घुम्नु अनि कोही घुमेकै छैन, दुई तिन फन्को घुम्ने।
यो परब माथि पुगेर मात्रै नि।
घुम्ने होइन नि त, घुम्ने भनेको अर्कै हो बहिनी।
के हो बहिनी के दिन्छु यसलाई म।
तिमी यो जोडीको म big fan, big fan, big fan. Dolma. हजुर आउँछ आउँछ। हामी हिउँ नभएको ठाउँमा जाँदैछौँ है, ठ्याक्कै त्यहीँ चाहिँ पुग्दिनौँ I think. Cute केटी हो ज्ञानी दाई।
म बोल्दै पो खिच्ने हो त।
अनि म जान्दिनँ नि त।
आज चाहिँ हाम्रो राँकेको भाइ बहिनीहरू होइन, यसो हल्का हिउँ परेकोले सादुटार हामी निस्केको। कस्तो लागिरहेछ तिमीहरूलाई? ओइ केटाकेटी, अन्त कस्तो लागिरहेछ? खतरनाक लागिरहेछ? What do mean by खतरनाक? अनि यो त मजा आउँछ त, चिप्लिने हो, लड्ने हो। बाटो साइटिङ
अड्केर।
रानीटार बजार। हजुर, रानीटार बजार।
इन्ट्रोडक्सन लिनु नि बाजेको पनि
इन्ट्रोडक्सन बाजेको पो इन्टरभ्यू लिनुपर्ने थिएछ।
जीवनमा धोका पाउने गीत पाउनु भयो।
यिनीहरू त एउटै मोडलकोहरू छ त, ढुकसुकै खालकोहरू यस्तै हो। अनि के छ प्रमुख अतिथि रोमन नेम्बाङज्यू?
एकदम very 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 nice.
Very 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 nice. ल ठिक छ, एकदम भेरी भेरी नाइस। हामी इथुङ भन्ने ठाउँ आइपुगेको छौँ अहिले चाहिँ। अब यिनीहरू यहाँबाट उकालो जान्छन् यो बहिनीहरू, हामी उता जान्छौँ। हामी चाहिँ खासमा आज इन्जोय गर्नु आएको होइन, साथीको बुवा खसेकोले त्यहाँ जाँदै गरेको, बहिनीहरू बाटोमा भेटेर। सो
यस हजुर के पाउने भयो?
आउन तिमी फर्केर पारिदिउँला म सबै ठिक हेरिदेऊ नफेरि फर्केर बसेको छु अझै म तिमीमै
के भइरहेछ अरे तिमीहरूलाई? घर भर्खर निर्माण हुँदो रहेछ, निकै राम्रो खालको बन्दो रहेछ है। खै यिनीहरूको यो रेकर्डै भएको छ, हुँदैछ त? ए हुँदै रहेछ। हिउँपात यस्तो छ, सुकिसकेछ आज चाहिँ, त्यस कारणले अलिक हामी लेट भइएछ।
आज शनि डे पनि भएको थियो भन्ने त्यही कारणले
आज शनि अलिक राम्रो तरिकाले लागेर।
कति सिधा हानेको यसले।
हिँड हिँड भाइ हिँड। हाम्रो ग्रुप चाहिँ यति छ है।
त्यो ऊ हो चर्च हल हो। भर्खर पुग्दैछु। ए राम्री बहिनी आइपुगेछ, यता हेर त एकचोटि कुनै, यता हेर न, भाग्छ भागो नि।
हजुर भर्खर भर्खर
बिस्तारै बिस्तारै मेरो भाइ बहिनीहरू कहाँ जाँदैछ तिमीहरूलाई थाहा छ? कहाँ हो भन त? भन त भन। बहिनी हामी कहाँ जाँदैछौँ भन। बहिनी कहाँ अरे?
तिमीले गलत भन्यौ। सादुटार, सादुटार।
ज्यादै दाइ जति नेपाली रहेछ। मैले देख्नु नहीं नहीं, उन लोग को आदत नहीं है ना, इसलिए नहीं कर सकता। ये नेपाली लोग है ना, हम हिंदू लोग, हिंदी लोग है। देखो देखो देखो, नहीं ऐसे नहीं होता है।
नेपाली नेपाली यस्ता होता है।
वो सेक्सी है, ऐसा नहीं होता है नेपाली लोग।
दे त। हामी कुनै समयमा यो ठाउँमा चाहिँ आएको हो होइन, तर
साह्रै बोलिरहेको छ।
प्यान्ट लिएर आएको छु। यो दिदी जस्तो लजाउने कोही छैन है।
किनकि मेरो फेस राम्रो छैन, कोमल देखाउन चाहदिनँ।
भन्नु खोजेको चाहिँ के थाहा छ दर्शकबिन?
मेरो चेहरा नहीं अच्छा है।
एली एली कताबाट जाउँ? यतैबाट जाउँ होइन? अनुपम भन्नु पो थाहा छैन, तिमी उता म यता साइली। भन्छन् चोखा चरा। त्यस्तो गीत गाएँ मैले। मनको संसारको अचरा हुन्छ। अब त जे पनि गाउँदैछ, आउँदैन भन्दा भइहाल्छ त। मनको संसारको अचरा भन्नुपर्छ। ओइ बिहा खोज्छु त भने रक्सी त खाएको छैन त हौ अनुपम होइन? अनुपम म्याक कसम नढाडी भन्नुपर्दाखेरि यता हेर्दै त, यता हेर्दैन, त लास्ट ह्यान्डसम छस् क्या।
होइन
लड़की सड़की नहीं, हम एक औरत है, औरत। मत करो पगली, प्यार हो जाएगा।
नहीं नहीं, लड़की लड़की प्यार कभी नहीं होता।
होता है होता है। अरे मत करो पगली, मत करो। यता चाहिँ अच्छे अच्छे हिउँ परा था। ये बहिनी बहुत,
हिउँ खेल्न चाहती
ये लड्को
वो एक बन्दर के रूप में जिंदा।
यता मात्रै परेको छ, तर अरू ठाउँ परेको छैन। तर पनि हामी चाहिँ आज सादुटारसम्म जाँदैछौँ। हाम्रो मेन टार्गेटै त्यही हो। हामीहरू अब अलिक सादुटार नजिक नजिकै आएको छौँ। हजुर, हिउँ पनि बोकिराख्नु भएको छ हाम्रो बहिनी भाइहरूले। अब हाम्रो गन्तव्य सायद नजिक नजिकै छ भन्नुपर्छ है। हामी आइपुग्नु आँटेको अवस्था। म्याक्सिमम् हाम्रो भाइ बहिनीहरू यतिजना प्लस म 5जना। पछाडि आउँदै हुनुहुन्छ हाम्रो दर्शक महानुभावहरू। तर हामीसँग चाहिँ सानो सानो भाइ बहिनी भएको कारणले अगाडि नै आइदिएको, हिँड्नु सक्दैन भनेर। यो भाइ साह्रै हिउँ खेल्छ, नगर अनुपम हिउँ नखेल भन्दा त मलाई पनि देखेर छुँ लाग्छ त। हिउँ त यस्तो पो हुँदो रहेछ। उही
हेलो हेलो,
ल्या मेरो कामारा घुमेको
उहाँले चाहिँ एकचोटि हिउँ छुएर महसुस गर्नुभएको।
लाइफमा यस्तो हो, मैले लाइफमा पहिलोचोटि हिउँ देख्दैछु।
मैले पनि देख्दैछु।
हिउँलाई महसुस पनि गर्नु पाएको थिइनँ, तर आज छुँदैछु हिउँ चाहिँ यस्तो हुँदो रहेछ।
छुयो भने करेन्ट लाग्छ है।
करेन्ट लाग्दैन, चिसो हुन्छ। मलाई भरिया बनाएर यी सबै बोकाएको छ।
यो चाहिँ उहाँकै पर्सनल लुगाफाटा हो, बट हामीले दिएको होइन, उहाँलाई भरिया बनाएको होइन।
सादुटारदेखि घुमेर टन्नै आउँदै हुनुहुन्छ। हाई भनिदिनु सबैजनाले। सादुटार घुमेर आउनुभएको तपाईँहरू? ए जाडो छ सादुटारमा? रमाइलो चाहिँ कस्तो भयो त? ल ठिक छ ठिक छ। बिस्तारै बिस्तारै त्यो हिलोमा नकुद मान्छेहरू। हाम्रो दाईहरू पनि आउनुभएको रहेछ। हाम्रो दाईहरूले हाई भन्दै हुनुहुन्छ।
हेलो, हिउँ खेलेर फर्क्यो है,
हो, कस्तो मजा भयो त नि?
एकदम एकदम रमाइलो।
ए ल ठिक छ।
एकदम।
एकदम यहाँ हिउँ ज्यादा भएको रहेछ। हाम्रो गन्तव्य चाहिँ त्यो घरको छेउमा हो, त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँदेखि उता हो सादुटार। यति भन्दै म थोरै मेरो भिडियोलाई क्लिप गरेर एकैचोटि अब माथिको भ्युसहरू मात्रै देखाउन चाहन्छु। अनि अब सादुटार नजिकै आइपुगेको छौँ। मैले अघि भनेको घरको छेउमा आइपुगेको छौँ होइन। यहाँतिर चाहिँ
बनाउँदै हिँड्नु नि फेरि।
कपाल जोडीहरू धेरै आउने गर्छन् होइन। मतलब यहाँनिर चाहिँ कपाल जोडीहरूको चाहिँ धेरै हुन्छ। आज कति छ के छ केही थाहा छैन, बट यो ठाउँमा चाहिँ ज्यादै मान्छे आउँछ कपाल जोडीहरू।
पानी कति राम्रो नि
मान्छेहरू पनि टन्नै आउने गर्छन्। यहाँनिर अझ पनि मान्छे धेरै आएको रहेछन् है।
त्यो पोखरीमा हेर न कति।
कोही पिकनिक आउँछन्, कोही के के आउँछन् होइन। यहाँ हाम्रो साधुटारकोहरू पनि आएको रहेछ। हाम्रो सादुटार चाहिँ यो रहेको छ।
तिमीहरू किन चक्र गरेको? हाम्रो भाइ बहिनीहरू यहाँ हिउँ खेल्दैछन्। ओइ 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 जाऊ।
त्यहाँ चाहिँ हाम्रो
रोज दाजु त उता हुनुहुन्छ।
जाडोले मलाई सुत्नु मन लागिरहेछ।
एउटा उयो गाइदिएन हो।
भयो,
म भ्लग बनाउँछु।
तपाईँ बनाउनु ने?
नानु कहीँ हिँडेको? छाता बोकायो? ओइ रकेटै आइज। केटाहरू पुरै वार्डमा हिँडिरहेछ है आज चाहिँ। 50 रुपियाँको खाएर 1000को हल्ला गरिराखेको छ केटाहरूले चाहिँ होइन। नानी आफ्नो यो बाइकको पनि खिचिदिउँ न चक्क यहाँ। ल यता बस्नु। Bye bye.
हामीहरू
यो चाहिँ फेरि भित्ती हो नि, फेरि पौवाको नम्बर 1 भित्ती।
त्यसो त हुन्न नि त। गीत सुरु ल, गीत सुरु।
हाम्रो बुने ब्युटिफुल बुने।
हजुर मै हो, मै हो गरिदिनु न। हजुर मै हो।
तिम्रो नाम के भन्दै त नानी? अनुपम। छिटो गीत गा न केटाहरू।
संजोग होला कुन दैव होला
ओ यो झोलामा के छ? यो चाहिँ पौवाको हेर्छौँ है।
कुन गाउँ होला कुन ठाउँ होला
खोइ मनिषाहरू कता गयो?
ओए तेरो नाम कसले ओए तेरो दिबुज कसको नाम?
मनिषा भन्दै जन्ती खोइ भाइ भन्दै।
तेरो दिबुज कसको नाम अरे? तेरो दिबुज बमे ठिक छ त?
अब ब्रान्ड हो ब्रान्ड, डिभोर्सको ब्रान्ड डिभोर्स।
तेरो दिबुज
फेरि गर त, फेरि गर। ओए जिसा, अस्ति बलेले एक लड्यो दुई लड्यो गर्दै गर त, फेरि गर्न गर्न।
पटक पटक छ।
अहिले चाहिँ हामी चाहिँ यो सादुटारदेखि ओह्रालो
दिपु भन्दा दिपु।
ओकडा यहाँ आइज कैत हो तिमीहरू पनि अलिक लामो तन्काउँदा यो। खै भाइ बस्नु त।
भाषा बुझ्यो भने
यो भाषा त बुझिन त यार।
हल्ला
केटाहरू आउँदैछ पछाडि। रकेटे हात उठा भाइ। यही हो है रकेट भन्ने मान्छे चाहिँ। यो चाहिँ कौवाको हेन्सम अरे। यिनीहरू चाहिँ मेरो प्यारी दिदीहरू है, यिनीहरू कम्ती राम्री राम्री छैन। यिनीहरूलाई पाउने भेनाजुहरू त चुरोट मलाई पनि दे. मायालु गीत गाउनु त नानी एउटा छिटो न गीत गाउनु न, त्यो मायालु भन्ने नाच त लु। हाम्रो अङ्कलहरू जाँदै हुनुहुन्छ, दिदी सिस्टरहरू सबैजना। गयो है गयो। यो घर चाहिँ मेरो हो नि फेरि गाइज, यो तलको म देखाइदिन्छु ल। यो मेरो घर होइन रिसा उयो।
मेरो घर आइपुग्यो त केटा, के गर्ने अब? यही हो नि मेरो उयो नयाँ घर, साँच्ची हो।
के भयो होला? मेरो फोन खोज्नु आउँदैछ।
केही भन्न चाहन्न? हजुर, म खोज्न चाहन्छु आजलाई।
उयो पो साँच्चीकै उसको
यो चाहिँ उहाँको घर अरे, बनाउनु चाहिँ राम्रो बनाइरहेको रहेछ, तर नबसी छोडिराखेछ। भन्दा कस्तो होला? हजुर, के भन्दैछ? अनि के यो सादुटार इथुङ छेउमा एउटा नयाँ चर्च बनेको रहेछ। चर्च एकदम राम्रो रहेछ।
हामीले के गर्नुपर्ने होइन अब?
गर्नु त हाम्रो रोजजीले रोज फुल एउटा पनि गाउनु सक्दैन होला, तर पनि भन्दै गरोस् न के भन्छ। उहाँले बनायो भने त उहाँको नाकहरू सबै ठुल्ठुलो भइजान्छ।
कता जानु रहेछ आउनु त?
ओ एकदम राम्रो रहेछ यो चर्च।
यो चर्च एकदम बाहिर देशतिरको जस्तो सिस्टमबाट एकदम राम्रो बनाएको रहेछ। खुसी लाग्छ आफ्नो गाउँठाउँमा पनि यस्तो राम्रो राम्रो कुराहरू बन्दाखेरि है। यो
अघि हामीले त्यत्रो आउँदा चर्च नदेखेको।
देखेको देखिन् त यो चर्च, यहाँ चर्चदेखि ठक्क अलिकति जाने बाटो नै यस्तो रहेछ, राम्रो खालको रहेछ।
ल तल अनि तलबाट म
बस्नु ल, हाम्रो बुनुहरू आउँदै हुनुहुन्छ।
घुर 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 घुर
बाइक आयो लौलाले ल्यायो।
त्यो
हामी हिँडौँ। अघि जाँदा कम थियौँ भने पनि अहिले धेरै नै छौँ हामीहरू।
ओ यता आउने त, यता साइड लाग्यो, बसेको जानु पऱ्यो नि।
खोइ को बोजूकोमा जाने रे, कोही कहाँ जाने रे,
बाजेकोमा कोही अङ्कल
कोही बाजेकोमा, कोही काका, कोही बडाबाउ।
7:30।
तपाईँहरू कहाँ जानुभएको?
हामी झार खानु।
ल शुभ यात्रा जाँड खानुलाई। ल
कहाँ यत्रो टिम छ?
इथुङ स्कुल हो यो चाहिँ।
यो चाहिँ एकदम इथुङ स्कुल रहेको छ। यो चाहिँ भन्ज्याङ पौवा भन्ज्याङ हो। यहाँदेखि उता सुके पोखरी जानुपर्छ। ए सुके पोखरी होइन, सादुटार। र यो पौवा भन्ज्याङको तर मैले थोरै आउँदाखेरि भिडियो बनाएको थिइनँ, त्यही भएर यो पौवा भन्ज्याङको मैले अहिले थोरै भिडियो बनाउँदैछु। पौवा भन्ज्याङको बजार चाहिँ यस्तो छ। अब हामी चाहिँ हाम्रो यात्रा सकेर फर्किँदै गरेको, थोरै भ्लग पनि बनाएको है। हुन त अब खासै मोबाइल पनि राम्रो छैन र खासै राम्रो तरिकाले त आउँदैन मलाई भ्लग बनाउनु, तर पनि अब कतिले यो ठाउँ देखेको छैन होला होइन। अनि थोरै हेर्दाखेरि त्यो ठाउँ त्यस्तो रहेछ भन्ने त हुन्छ नि त होइन। त्यसैले थोरै सानो भ्लग बनाएको मैले। बाटोहरू पनि यस्तो गरिन्छ कि के हो के हो के थाहा छैन। यहाँ चाहिँ एकदम धेरै मान्छेहरू आवाज जावाज गर्छ है। हामी टोलीहरू चाहिँ पछाडि नै रहेको छ, हामीसँग चाहिँ एक दुईजना मात्रै आउँदैछ। अब हामी चाहिँ लगभग यहाँदेखि उतापट्टि जानुपर्ने हो। हाम्रो ठाउँमा चाहिँ आइसक्यौँ। हामी चाहिँ यतापट्टि जानु खोज्यौँ, यहाँदेखि उता चाहिँ फिल्म गइन्छ। अब हामी यहाँ बसेर चाहिँ एकछिन हाम्रो दाइहरूलाई कुर्ने भन्ने कुरा छ हाम्रो।